होइन। इन ओभरअलमा चाहिँ हेर्दा चाहिँ नेपालको अहिले सिन चाहिँ अभियसली राम्रो चाहिँ छ नै, त्यो अघि नै भनि नै हालेँ होइन।
हजुर हजुर,
चेन्जेसहरू चाहिँ कतिको के के चाहिँ हुनुपर्छ जस्तो लाग्छ? अझै केही छ फ्युहरू अझै, या it will take some time त्यही पनि you feel?
it's going good अहिले चाहिँ, it's going good. मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटाको फ्यान हुनको लागि अर्कोको हेटर हुनु पर्दैन। मेरो सबभन्दा ठुलो कुरा त्यो हो क्या। तिमी लास्ट टाइम फ्युड भयो न्यास्टी मेरो डङको, न्यास्टीको फ्यान छौ भने मलाई हेट गर्नु पर्दैन क्या, डङलाई हेट गर्नु पर्दैन क्या। डङको फ्यान हो भने न्यास्टीलाई हेट गर्नु पर्दैन क्या, पर्दैन क्या। त्यो कहीँ लेखेको छ भने तिमीले त्यसलाई हेट गर्नुपर्छ भनेर क्या।
ट्रु,
नसुन, सुन्दैन भने हेट नगर होइन। त्यो टक्सिसिटी चाहिँ हटाउनुपर्छ।
एकदमै एकदमै त्यही एज you mention होइन, तिमीले भर्खरै भनिहाल्यो, which is really a great point for the audience पनि, जो पनि सुन्नुहुन्छ होइन, त्यो टक्सिसिटी फैलाउने काम चाहिँ बन्द गरेको नै बेटर हुन्छ for the culture, for everyone होइन, आफ्नै लागि पनि होइन।
त्यो चाहिँ एभ्री वान आफ्नै लागि पनि त्यो बानी बस्थ्यो भने कस्तो नराम्रो छ।
त्यही त,
घरमा पनि त्यो टक्सिसिटी फैलाउने बानी, रिलेसनसिपमा टक्सिसिटी फैलाउने त्यो बस्दैन।
we saw lot of example, lot of video त्यस्तो बारेमा देखिन्छ होइन, त्यो चाहिँ के रिजनले भएको भनेर पनि देखिरहेको हुन्छ होइन।
yeah
So very young people are commenting कि त्यो कुराहरू पनि फेरि होइन, अलिक नबुझेकोहरूले गरे जस्तो लाग्छ होइन,
हो त्यही त। हुन त अब उनीहरू उमेर पुग्दै गएपछि बुझ्छ होइन, तर त्यो अलिक अहिले नै आफूले सबैले भन्दा पनि हुन्छ कि आफ्नो फ्यानहरूलाई यो नगर यस्तो चाहिँ भनेर।
बुझ्छु नि होला। यो कुराहरू फेरि पहिलाको केस भने चाहिँ अलिकति फरक थियो, किनकि there are very few people to see होइन, त्यो कुरा त अहिले चाहिँ धेरै देखिन्छ नि त। अनि you can learn from every भिडियोहरूबाट या एभ्री जेबाट पनि सिक्न सकिन्छ नि त कि टक्सिसिटी फैलाउनु हुँदैन भनेर होइन।
अँ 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 अँ
त्यो नेगेटिभ कमेन्टहरू गर्नुभन्दा त फेरि कति टाइम र दुःख सोचेर त्यो कमेन्ट लेख्छ कि त्यो नेगेटिभ कमेन्टहरू हुन्छ चाहिँ हुन्छ नि, जुन चाहिँ राम्रो होइन कि।
मलाई त क्रिएटिभ चाहिँ लाग्छ है केटाहरू, तर चाहिँ क्रिएटिभ चाहिँ छ होइन गाइजहरू, तर अलि अलि नगरौँ यस्तो।
एउटा गेरी भीले भन्थ्यो होइन, त्यो नेगेटिभ कमेन्टहरू आउँछ नि होइन, त्यसले कति सुन्यो र कति त्यसले टाइम दिएर त्यसले त्यो डेडिकेट भएर कमेन्ट गरेको छ भनेर भन्छ कि।
अँ अँ अब ब्रो यार हुन्छ यार, मेरोमा आउँछ यार घरिघरि। अब यत्रो लामो गीत हुन्छ होइन, अनि त्यसले बिचको एउटा बार भनिदिएर हुन्छ कि भाइ तैँले कसरी सुनेको यार, मलाई थाहा थिएन त्यहाँ के गरेको जस्तै हुन्छ घरिघरि चाहिँ। तर it's good.
भनेपछि कति Detail time focus गरेर सुनेको रहेछ त होइन।
They actually यो फ्यान्स क्या, यो हेटर्सहरू भन्छ नि, they actually fans क्या, फ्यान्स इन डिस्गाइज क्या। They don't want admit it होइन that they fan, and तर they be listening to यस हुन्छ नि सङ्ग्सहरू, अनि त्यहाँबाट के चाहिँ नराम्रो छ भनेर झिकिरहन्छ, नराम्रो भए पनि नराम्रो देखाउन के सकिन्छ भनेर झिकिरहेको सोच।
एउटा एउटा पार्ट निकालेर होइन, अनि त्यही के।
ठिक ठिक छ, ठिक छ, it's okay. त्यो पनि प्रोसेस हो, त्यो भएन भने फ्युल कसरी हुन्छ त, फ्युल चाहियो नि त।
True true true. यो मलाई यो कुरामा खास नयाँ यो थप्नु त मन थिएन, त्यही पनि जस्ट।